अब चाहिँ म यो घार खोल्दैछु। यो घार खोलेर अब यसभित्र कति चाहिँ यसले चाका हालेको, किनभने यो आउनु चाहिँ भर्खरै मात्रै आएको माहुरी हो। लगभग मलाई लाग्छ 10-15 दिन जति भयो माहुरी चाहिँ यो घारमा आएको। तर यसको चाहिँ शत्रुजीवको कारण यसलाई चाहिँ अर्को घारमा सार्नै पर्ने अवस्था भएको हुनाले म त आज यसलाई अर्को घारमा, यो घारमा सार्दैछु है त। हेरौँ आज यसलाई। मौरी एकदम राम्रो छ। मौरी चाहिँ यो अवस्थामा छ, किनभने अहिलेको अलि समय पनि घटिसकेको अवस्थामा यो मौरी चाहिँ अब ऊ चाहिँ अब रेस्ट गर्नलाई अथवा चाहिँ ऊ अब यो सुतिरहेको अवस्था अलिक टाइम ढिलो भइसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो गर्दैछु। अब यसलाई चाहिँ म धेरै दुःख नदिकन यसलाई चाहिँ म सरसर्ती सार्ने काम चाहिँ गरिहाल्छु है त। म एकदमै गाह्रो छ, ओ कति मजाले काम गरिरहेछ, गाह्रो छ अलि यहाँ चाहिँ गर्नुपर्ने अवस्था देखियो। अरू चाहिँ यहाँ रिसाउन सक्छ, एकदमै गाह्रो छ चाका हटाउनु पनि। ए एकदमै गाह्रो हो, चाका एकदमै राम्रो हालेको छ। अब बाँकी भनेको समस्या भनेको यसलाई यसको चाका चाहिँ होल्ड गर्नुपर्छ। मौरी एकदमै रिसाउन थालिसक्यो। यो चाकाको चाका चाहिँ बाँधिहाल्नुपर्छ। यो चाकालाई यसरी कमिएर मैले यसरी चाकालाई चाहिँ चाका अड्याउँदैछु म। सायद यसको चाहिँ यो साथीहरूले देख्यो मौरी एकदमै फास्ट गर्नुपर्ने टाइम अप भइसक्यो। चाका चाहिँ अडाइदिन्छु। चाका चाहिँ यही मौरीको चाका चाहिँ हालिएन भने मौरी चाहिँ हार्ने चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर चाका चाहिँ हामीले फेरि बाँधिदिनुपर्छ। तपाईँहरू पनि मौरी पालन गर्ने इच्छा हुनुहुन्छ अथवा मौरी पालन कसरी गर्ने भन्ने कुरा तपाईँलाई छ भने यो भिडियोले एकदमै तपाईँलाई चाहिँ हेल्पफुल गर्नेछ, किनकि यो एकदमै बेसिक प्रोसेस हो। यो मौरी पालन जो गर्ने इच्छा गर्दै हुनुहुन्छ त्यसको तपाईँहरूको लागि चाहिँ एकदमै बेसिक नलेजको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएर देखाइरहेको छु। डेमो यो चाहिँ एकदमै डेमै हो। यो तपाईँहरूको गाउँघरमा पनि भएको भाँडे घारको मौरी चाहिँ के अरे चाहिँ आधुनिक घारमा सार्ने प्रोसेस पनि यही हो है साथीहरू। यसले चाहिँ यो चाकालाई यसरी धागोले अडाएर राख्नुपर्ने हुन्छ। हामीसँग चाहिँ यहाँ अलिकति इक्विपमेन्टहरूको समस्या र चाहिँ यो मसँग चाहिँ ठ्याक्कै आधुनिक घारै चाहिँ अहिले मसँग छैन, किनभने म पनि भर्खर भर्खरै यो मौरीको चाहिँ आफैले सिकेर मैले आजसम्म कुनै पनि ट्रेनिङहरू लिएको छुइनँ। मैले बेसिक ट्रेनिङ पनि लिएको छुइनँ मौरीको बारेमा चाहिँ। तर म अहिलेसम्म मैले लगभग धेरै समय भयो मौरी सम्बन्धी चाहिँ काम गरेर मौरीसँग खेल्न थालेको भनौँ न, काम गरेको पनि मौरीसँग चाहिँ म निरन्तर खेलिरहेको छु। मेरो चाहिँ यो ट्रेनिङ म चाहिँ आफ्नै तरिकाले मैले मात्रै ट्रेनिङ लिने भनेको मभन्दा अग्रज मौरी पालक कृषक दाजुभाइहरूको, दाजुभाइ तथा दिदीबहिनीहरूको भिडियोहरू हेर्छु र त्यही मार्फत मैले चाहिँ ज्ञानहरू बटुल्छु र फेरि मैले आफ्नो चाहिँ व्यवहारमा यसरी लागू गर्छु। यो चाहिँ यो यसरी चाका बाँध्दाखेरि अथवा चाका अडाउँदाखेरि एकदम छिटो गर्नुपर्छ, किनभने यो चाका चाहिँ अलिक चिसो अवस्था भयो, चाहिँ समय धेरै लाग्यो भने चाहिँ पुनः मौरीले चाहिँ एफेक्ट गर्ने अवस्था पनि नआउन सक्छ। मौरी एकदमै एग्रेसिभ पनि हुँदैछ है। मौरीलाई चाहिँ एट्याक पनि गर्दैछ, किनभने उसलाई एकदम अप्ठ्यारो महसुस भइसकेको होला अहिले। र मौरीले जति पनि एट्याक गरे पनि हामी मौरीसँग खेल्ने भइसकेपछि हामी त्यसमा चाहिँ आत्तिने, मौरीसँग चाहिँ डराउने गऱ्यो भने चाहिँ हामी चाहिँ मौरी पालनमा मलाई लाग्छ फेल हुन्छौँ के। त्यही भएर हामी मौरीले जति एट्याक गर्छ हामीलाई नो मतलब, अलि दुई चार चोट उसले चाहिँ एट्याक गर्छ, किनभने हामी पनि आफ्नो चाहिँ घरमा कसैले चाहिँ आक्रमण गर्नु खोज्यो वा चाहिँ हामीलाई चाहिँ अलिकति कसैले हामीलाई चित्त नबुझ्ने खालको कुरा गर्यो भने हामीलाई पनि त्यतिखेर एग्रेसिभ हुन बाध्य हुन्छौँ। सेम मौरी पनि त जीव हो, त्यस्तै त मानिससँग ऊ पनि त के फरक, किनभने विज्ञानले भनेको छ यदि संसारमा मौरी छैन भने हामी चाहिँ मानव अस्तित्व नै मेटिन्छ भन्छ। किनभने मौरी र मान्छेको अस्तित्वमा के अरे चाहिँ विशेषता एउटै हुन्छ क्या। मौरी नै समूहमा बस्ने हो, हामी पनि समूहमा बस्नुपर्छ। हामी यदि समूहमा बस्न जानेनौँ भने हामीलाई चाहिँ समूहले हामीलाई चाहिँ बाइकट गर्छ। त्यस्तै मौरी पनि समूहमा बस्ने यो चाहिँ खालको जीव हो है। त्यो हुनाले हामी चाहिँ समूहमा बस्ने पनि हामी चाहिँ भएर हामी मौरीसँग हाम्रो एकदमै नजिकको सम्बन्ध हुन्छ हरेक कुरामा है। मौरी भनेको मानिसको लागि अपरिहार्य खालको जीव हो। मौरी चाहिँ एकदमै एग्रेसिभ हुँदैछ। अब यसको म्यानेजमेन्ट गरिहाल्नुपर्छ। एकदम अलिक यहाँ टाइम पनि वेस्ट हुन आँट्यो। मौरीले चाहिँ मलाई छिटो गर छिटो गर भन्न थाल्यो, किनभने मलाई एट्याक गर्दैछ। त्यो भन्नुको अर्थ चाहिँ मलाई छिटो व्यवस्थापन गर, किन मलाई यसरी दुःख दिस् भन्ने हो। किनभने यिनको चाहिँ आफ्नै सेड्युल हुन्छ। अब उनीहरू चाहिँ एकदमै टाइम बितिसक्यो। अब मैले दुईवटा तयार गरिसकेँ यसरी, लगभग तिनवटा चाक रहेछ, मैले चाहिँ दुईवटा तयार गरिसकेँ। यसलाई म तत्कालै सेट गरिहाल्छु र बाँकी एउटा छ यसलाई म सेट गर्छु है त। ओके, दुईवटाले मैले सेट गरेँ। अब बाँकी एउटा छ। मौरी त अलिक एग्रेसिभ पनि हुँदैछ, तर पनि म बिस्तारै यसलाई मौरीले थाहा नपाउने गरी म यसको चाका चाहिँ हाल्छु। मौरीले दुई चार चोटि मार्छ, केही छैन, फरक छैन, मलाई हान्दैछ। ओके ठिक छ। हेर्नुहोस् है, यसरी मौरीले एट्याक गर्छ है, हेर्नुहोस्। तर यसरी आत्तिनु चाहिँ हुँदैन है, हेर्नुहोस्, या सबै एट्याक गर्छ मलाई, आत्तिनु चाहिँ हुँदैन। काम स्लोली गर्नुपर्छ, तर उसलाई चाहिँ दुःख दिनु चाहिँ हुँदैन। मौरी अलिकति एग्रेसिभ चाहिँ हुँदैछ, किनभने उसको चाहिँ टाइम वेस्ट भयो भन्ने कुरा हो। मलाई त्यस्तै टेन्सन छैन, हान्दैछ अलिअलि साथीहरूले। उहाँ भएछ राम्रो हुन्थ्यो, त्यो धुवा भएन। मौरीसँग चाहिँ कहिले आत्तिनु हुँदैन। मौरीसँग आत्तिने मान्छेले चाहिँ मौरीको खेती गर्छु भनेर चाहिँ नआत्तिँदै आउँछ है। त्यही भएर मौरीसँग कहिले आत्तिनु, मौरीले अलिअलि एट्याक गर्छ, उसको चाहिँ विशेषता हो। त्यो विशेषतालाई हामीले मान्नुपर्छ, किनभने मौरी खेती नै गर्ने हो र मौरीको चाहिँ हेरचाह नै गर्छु भन्ने हो भने चाहिँ मौरीले दुई चार पटक आक्रमण गर्दाखेरि हामी आत्तिहाल्नु पर्ने, मौरीसँग चाहिँ डराउनु पर्ने केही छैन। किनभने मौरीको उसको पनि त अस्तित्व जोगाउनु पर्यो, उसको पनि त चाहिँ बालबच्चा छ, उसको पनि त यहाँ चाहिँ घर परिवार छ। कसैले एट्याक गर्छ भने ऊ त्यतिखेर तैनात हुनुपर्छ यो, किनभने ऊ तैनात भएको मात्र केही गरेको छैन उसले, दुई चारले खेलिरहेको छ, रोकिसक्यो। अब चाहिँ एकदमै सेफ ल्यान्डिङ गर्नेतिर म लागिरहेको छु। यसो गरेपछि यसले पनि मैले तयारी गर्दैछु। यसो गरेर त्यसपछि मौरीसँग यदि कसैले डर लाग्छ भने उसले चाहिँ मौरी सम्बन्धी म मौरी पाल्छु भनेर चाहिँ पाल्दैन। यसो गरिसकेँ मलाई अब यहाँ राख्छु, अलिकति टक्क राखेर गरेपछि अलिअलि खेल आँट्यो खै। ल अब यहाँ अलिकति टाइम पनि कटिसक्यो। यहाँ चाहिँ यसरी मैले यो चाकालाई चाहिँ एट्याच गरिसकेँ र माउरी चाहिँ यसरी भन्किरहेको छ। यो माउरीलाई चाहिँ म अब अहिलेको चाका बाँधेको घारमा चाहिँ म सिफ्ट गर्नेछु है त साथीहरू।